सम्वत 2083 सालको पावन एकादशी, जुन अषाढ कृष्ण पक्षको पावन एकादशी योगिनी एकादशी दुई दिन पर्न गइरहेका छन्। स्मार्तानाम अनि वैष्णवानाम तपाईले कुन दिनमा गर्ने? तपाई स्मार्त हुनुहुन्छ या वैष्णव हुनुहुन्छ? आखिर स्मार्त भनेको के हो र वैष्णव भनेको के हो? र यसमा दुईटा एकादशी दिएको छ तर तिथि एउटै छ तर दुई दिन दिएको छ, यसको कारण के रहेको छ त? सारभूत के रहेको छ त? हामीले यो दिन व्रत त बस्ने, यदि हामीले स्मार्त परम्परा के हो, वैष्णव परम्परा के हो यदि हामीले यो बुझेनौँ, यसको विधि के हुने गर्दछ र यो कसरी एकादशी दुई दिन पर्दछ भन्ने विषयहरूमा भने केही जानकारी भने मैले तपाईलाई विशेष गरेर दिनेछु। र यो योगिनी एकादशी कहिले प्रारम्भ भएको छ र यो एकादशीका दिनमा हामीले के कस्ता कर्महरू गर्दाखेरि भगवानको दिव्य आशीर्वाद र दिव्य कृपा हाम्रो जीवनहरूमा सदैव प्राप्तिले सुख सौभाग्य र सन्तति अभिवृद्धि हामीमाथि सदैव बनिरहनेछ भन्ने विषयहरूमा भने तपाईले अन्य प्रस्तुति अन्य भिडियोहरू हेर्नु नपर्ने हिसाबले भने सम्पूर्ण चिजवस्तुहरूलाई समेटेर यो प्रस्तुति म तयार गर्दैछु। मित्र अनि महानुभावहरू, तपाईँ सम्पूर्णलाई योगिनी एकादशीको अनन्त अनन्त शुभकामना। जसरी योग भनेको जोडिनु हो, त्यसै गरेर हाम्रो मनमा पनि जीवनहरूमा पनि सदैव भगवानको श्रद्धा भाव विश्वासतिर हामी सदैव जोडिँदै जाउँ र भगवानसँगको एउटा कनेक्सन हामीमाथि सदैव रहिरहोस्। यही नै तपाईँ सम्पूर्णलाई भगवानको कृपाले प्राप्ति होस्, यही नै कामना गर्दै अब विशेष गरेर ढिला नगरेर विषयवस्तुतिर नै अगाडि म बढ्दैछु र सबैभन्दा पहिले हामी तिथिमितिबाट अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2083 सालको असारको 26 गते शुक्रबारको पावन दिनमा जुन एकादशी तिथि परेका छन्, जुन 50 घडी 57 पला यानि जुन रहेका छन् बेलु अथवा बिहान 4 बजेर 39 मिनटसम्म रहनेछन् र भोलिपल्टको बिहान है भन्ने कुराहरू बुझ्नुहोला, भोलिपल्टको बिहानसम्म विशेष गरेर रहनेछन्। यो दिनमा जुन अथवा भरणी नक्षत्र रहेका छन्, जुन 11 घडी 53 पला 10 बजेर 2 मिनटसम्म रहनेछन्। यो दिन भने शूल नाम गरेको योग रहेको छ, 51 घडी 44 पला छ भने यो दिन करण रहेको छ, भव नाम गरेको 23 घडी 47 पला रहेको छ र सूर्य र चन्द्रमाबाट बनेका योगमध्ये मुद्गर नाम गरेको योग रहेको छ, जुन 15 घडी 41 पलासम्म विशेष गरेर रहनेछ र चन्द्रमा पनि विशेष गरेर 3 बजेर 41 मिनटसम्म रहनेछन्। हाम्रो र दिनमान रहेको छ 34 घडी 21 पला भने हाम्रो रात्रिमान भएको छ 25 घडी 38 पला। हाम्रो जुन 25 घडी 41 पला 39 पला हाम्रो रात्रिमान रहेको छ। र त्यस्तै गरेर हाम्रो पञ्चाङ्गकालीन सूर्योदय 5 बजेर 17 मिनटमा हाम्रो सूर्योदय रहनेछ भने सूर्यास्त भने 7 बजेर 1 मिनटमा रहनेछ। र यो दिन तदनुसार 11 जुलाई 2026 को यो परम पवित्र अनि पावन दिनमा हामीलाई यो स्मार्तहरूको अथवा वैष्णवहरूको यो जुन एकादशी पर्न गइरहेको छ मित्र अनि महानुभावहरू। र साथसाथै अब स्मार्तहरूले 26 गते र स्मार्तहरूले भने 26 गते र यदि तपाईँ वैष्णव हुनुहुन्छ भने वैष्णवहरूले 27 गते हामीले व्रत गर्नुपर्ने हुने गर्दछ। यसको कारण के हो भन्ने कुराहरूतिर पनि म विशेष गरेर छोटकरीमा जानकारी दिँदैछु। जब जुनसुकै पक्षमा एकादशी आउनुभन्दा पूर्व दशमी तिथि यदि 55 घडीभन्दा यदि माथि रहेको छ भने त्यसमा भने दुईटा एकादशी रहने गर्दछन्। 55 घडीभन्दा यति माथि हामीले पनि हेऱ्यौँ भने दशमीको तिथि घडी हेर्ने हो भने हामीले 56 घडी 30 पला रहेको छ। यदि 55 घडी 1 पलासम्म रहेको छ भने पनि एकादशीलाई दुई दिन मान्नु पर्दछ भनेर निर्णय सिन्धुको वचन रहेको छ। त्यसै कारणले गर्दा यो दिनमा दुई दिन रहेको छ। जुन द्वादशीले स्पर्श भएको एकादशीमा व्रत गर्नुपर्दछ, जसलाई भनेर हामीले सुख सौभाग्य प्रदान गर्ने हुने गर्दछ र द्वादशीले स्पर्श नभएको एकादशीलाई विद्धा एकादशी भनेर पनि भनिने गर्दछ र जसमा धन पुत्र सुख समृद्धिहरूको नाश हुन्छ भनेर पनि बताइएको छ। र त्यसैले द्वादशीको स्पर्श जुन तिथिमा हुने गर्दछ र त्यही दिन नै हामीले व्रत उपासना व्रत भक्तिहरू गर्नु सबैभन्दा उत्तम रहने गर्दछ मित्र अनि महानुभावहरू। अब स्मार्तानाम वैष्णवानाम के हो भन्ने कुराहरू विशेष गरेर जानकारी गराउँ, त्यहाँभन्दा पश्चात भने व्रत भक्ति पूजा अनुष्ठानतिर हामी अगाडि बढ्नेछौँ। विशेष गरेर स्मार्त र एकादशी र वैष्णव परम्परा वैष्णव एकादशी दुईटा रहने गर्दछन्, जसलाई मनुस्मृति आदि ग्रन्थहरूमा र याज्ञवल्क्य स्मृति आदिहरूलाई आधार मानेर जीवनयापन गर्ने र सनातन नियम पालना गर्ने सर्वसाधारण गृहस्थ परिवार भएका मानिसहरूलाई स्मार्त परम्परा हामीले भन्ने गर्दछौँ। अथवा सम्पूर्ण देवी देवताहरूलाई र शिव नै स्वयं हुन् भनेर यदि हामीले भावभक्ति हामीमाथि छ र हामीले सम्पूर्ण मनुस्मृतिहरूका वचनहरू याज्ञवल्क्य स्मृतिहरूलाई आधार प्रदान गरेर उनीहरूको जीवन उपयोगी वचनलाई लिएर अगाडि बढ्ने व्यक्ति भनेको के हो त? स्मार्त भनेर भनिन्छ। गणनाको नियम, स्मार्तहरूले सूर्योदयको समयलाई मुख्य आधार मान्दछन्। यदि सूर्योदयको समयमा एकादशी तिथि छ भने चाहे त्यो अघिल्लो दिनको दशमी तिथिले अलिकति छोएको विद्या किन नहोस्, उनीहरूले त्यसै दिन व्रत गर्दछन्। यसलाई भने गृहस्थहरूले पालन गर्ने सामान्य एकादशी पनि भनेर भनिने गर्दछ, जसलाई हामीले स्मार्त एकादशी भनेर पनि भन्दछौँ। जुन सूर्योदयले स्पर्श भएको जुन तिथि रहने गर्दछ यसलाई, जसलाई हामीले स्मार्त एकादशी भनेर भन्ने गर्दछौँ। स्मार्तहरूले पनि यसै दिन अनि तपाईँ नझुकिनु होला मित्र अनि महानुभावहरू, जुन तपाईँले 26 गते नै एकादशी मान्नुपर्ने हुने गर्दछ स्मार्तहरूले। र वैष्णवहरूले जो श्री वैष्णव हुनुहुन्छ, राधे कृष्ण हुनुहुन्छ, जसले निम्बार्कका आचार्यहरू हुनुहुन्छ, यस्ता यस्ता परम वैष्णव र श्रद्धा भक्तितिर लागेका र इष्ट गुरुहरू मानेर गुरु दीक्षा र कण्ठी धारण गरेका व्यक्तिहरूले भने 27 गते भने एकादशी द्वादशीले स्पर्श भएको एकादशीमा विशेष गरेर हामीले कर्महरू गर्नुपर्दछ मित्र अनि महानुभावहरू। अब वैष्णव भनेको के हो भन्ने कुराहरूतिर पनि म विशेष गरेर थोरै जानकारी गराउँ। भगवान विष्णुलाई मात्र आफ्नो सर्वोच्च आराध्य देव मानेर दीक्षा लिएका भक्तहरू, सन्यासीहरू, विधवाहरू र मोक्षको तीव्र चाहना राख्ने साधकहरूलाई वैष्णव अथवा भागवता भनिन्छ। गणनाको नियम, वैष्णवहरूले अरुणोदय सूर्योदय हुनुभन्दा 96 मिनट अगाडिको ब्रह्म मुहुर्तको समयलाई हेर्दछन्। यदि अरुणोदयकालमा एकादशी तिथि सुरु भइरहेको छैन र दशमी तिथिको अंश बाँकी छ भने वैष्णवहरूले त्यस दिन व्रत बस्दैनन्। उनीहरू दशमी मिसाड भएको एकादशी त्यागेर भोलिपल्ट द्वादशी तिथिले छोएको शुद्ध एकादशी महाद्वादशीमा सदैव व्रत बस्ने गर्दछन् र यसको यो पूर्ण रूपमा शुद्ध र नक्षत्र गणनाको आधारमा कडा नियम पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। र अब अहिले पनि ठ्याक्कै अब यही कुराहरू पनि विशेष गरेर रहिरहेको छ। अब हाम्रो अब 2 दिन भयो, अब के गर्ने भनेपछि र तपाईँ यदि कुनै पनि वैष्णवहरूबाट दीक्षित हुनुहुँदैन, कण्ठी धारण गर्नुभएको छैन र मन्त्र लिनुभएको छैन भन्ने कुराहरू हुन त सबै जन्मिँदै एउटा ब्राह्मण हो, जन्मिँदै एउटा वैष्णव हो। ब्राह्मण कुलमा जन्म लिनु र सबै जन्मिएका व्यक्तिहरू नै ब्राह्मण अथवा वैष्णव हुन्, अवैष्णव भन्न मिल्दैन। तर भए तापनि लोकाचारको हिसाबले र आफ्नो जुन परम्परा चलाइरहेको रीतिरिवाजको आधारले यदि मान्ने हो भने स्मार्तहरू भनेको जसले कण्ठी रहित रहेका छन्। हुन त तपाईँले रुद्राक्षको कण्ठी पनि लगाउन सक्नुभएको हुने गर्दछ। तपाईँले जसले तुलसीको जुन माला लगाउने गर्दछन् अथवा कण्ठी लगाउने गर्दछन्, त्रिपुण्डहरू लगाउने गर्दछन्, यस्ताहरूलाई हामीले वैष्णव भन्ने गर्दछौँ र वैष्णवहरूले भोलिपल्ट गर्ने गर्दछन् अथवा एकादशी तिथि समाप्ति भए तापनि द्वादशीमा यिनीहरूले व्रत गरेर पारण गर्ने कर्महरू गर्दछन् र त्यो हाम्रो 27 गते परेको छ। र तर हामीले सनातनीहरूले जो जति हुनुहुन्छ, जुन शैव परम्परा अनुसारले तपाईँले स्मार्तहरू जो हुनुहुन्छ तपाईँहरूले नझुकिनु होला। 26 गते नै तपाईँहरूको व्रत विशेष गरेर रहने गर्दछ। चाहे 1 घडी होस्, चाहे 2 घडी होस्, चाहे 56 घडी किन होस्, हाम्रो भने 26 गते नै हामीले एकादशीको व्रत बस्नु पर्ने विशेष गरेर नियम पनि विशेष गरेर बताइरहेको छ। अब हामीले के गर्ने त? यो दिन तपाईँको जुठा सुत्केरा आदि इत्यादि सबै कुराहरू यदि परेको छ भने पनि, यदि त्यस्तो हो भने आफूले नुहाई धुवाई गर्ने, पवित्र हुने, पवित्र भएर हामीले भगवानको चिन्तन अनि ध्यान भने अवश्यमेव गर्न सक्दछौँ। यो दिनमा हामीले यो त्यस्तो चिजहरू छ भने ग्रहणहरू नगर्ने, आफूले एउटा चिन्तन गरिरहने, भोजन गरेर पनि हामीले व्रत बस्न सक्दछौँ अथवा व्रत हुने गर्दछ। भाव त हो नि भगवान्प्रतिको हो। त्यसै कारणले गर्दा यी कर्महरू पनि विशेष गरेर हामीले गर्न सक्दछौँ। र प्रातःकालीन समयमा, सबेरै प्रातःकालीन समयमा स्नान आदि कार्य गरेर धोएका सुकिला पवित्र वस्त्रहरूलाई धारण गरेर आफ्नो नित्य नैमित्य कर्महरू, आफ्नो गायत्री मन्त्रहरूको, आफ्नो गुरुद्वारा दिएको दीक्षित मन्त्रहरूको जपहरू गरेर हामीले कार्यलाई प्रारम्भ गर्ने गर्दछौँ र आफ्नो पूजा कोठामा राखेका दीप कलश गणेश देवताहरूको स्थापना गरेर शालिग्राम भगवानलाई पुरुषोक्तद्वारा स्नान गराएर ओम नमो भगवते वासुदेवाय नमः भनेर भगवानलाई पाद्य अर्घ आचमन ल स्नान आदि कार्यहरू गरेर भगवानलाई शुद्ध पवित्र वस्त्रले पोसेर त्यसमा वैष्णव परम्परा अनुसार टीका चन्दनहरू लगाएर तुलसी जौ तिलहरूले अर्चनहरू गरेर धूपदीप नैवेद्य अर्पण गरेर हामीले यो भक्ति र भावको साथमा हामीले अवश्यमेव पूजा आदि आज हामीले अवश्यमेव गर्ने गर्दछौँ। र यो एकादशीको व्रत गर्दा हाम्रो जीवनहरूमा धनधान्यको वृद्धि, सुख समृद्धिको आगमन, वैभव र यशकीर्ति भने हाम्रो जीवनहरूमा सदैव प्रदान गरिरहने गर्दछ। योगिनी एकादशी भनेको परम पवित्र हो। योगिनी भनेको योग भनेको जोडिनु हो। कुनै पनि हाम्रो सँग साधना जोडिनु, सिद्धि जोडिनु, भगवान्सँगको एउटा प्रेम जोडिनु, हरेक प्रकारको हरेक चिजहरूबाट हामीले जोडिने कार्यहरू पनि विशेष गरेर रहने गर्दछ। त्यसै हिसाबले स्मार्त र वैष्णवलाई हामीले बुझेर हामीले व्रत गर्नु सबैभन्दा उत्तम अनि फलदायी हुने गर्दछ। र विद्या एकादशीमा हामीले कहिल्यै पनि हामीले जुन व्रतहरू गर्नु हुँदैन, जुनसुकै तिथिहरूको पनि विद्या परम्परा अनुसार हामीले व्रतहरू गर्नु हुँदैन, चाहे मङ्गल चतुर्थी होस्, चाहे पञ्चमीका व्रतहरू हुन् र साथसाथै एकादशीका व्रत, पूर्णिमाका व्रतहरू विद्या तिथि भएको बेला हामीले गर्नु हुँदैन। भन्नुको मतलब विधा तिथि भनेको जुन द्वादशीले स्पर्श नगरेको एकादशी, जसलाई हामीले विधा भनेर पनि भन्ने गर्दछौँ। र जुन हाम्रो वैष्णव परम्परा अनुसार भने यो द्वादशीले स्पर्श भएको तिथिलाई विशेष गरेर ग्रहण गरे तापनि भने स्मार्तहरूमा भने यो नियम विशेष गरेर लागु हुँदैन। जब सूर्योदय कालमा सूर्यका ती भगवानका ती दिव्य देदीप्त किरणहरूले उज्ज्वलित भएर पवित्र गराइसकेपछि यसमा कुनै पनि दोषहरू लाग्दैन भन्ने पनि धर्मशास्त्रीय मान्यता र।